बहस, संवाद र समीक्षा, विचार, धारणा र मान्यता स्वतन्त्र रूपले स्वतन्त्र ढङ्गले पस्किँदै समसामयिक विषय र सन्दर्भहरू जोड्ने कार्यक्रम। नमस्कार, म भोटराज राई, पूर्णपुष्टि संवादमा स्वागत छ। आजको संवादमा त्रियुगा छठ पूजा समितिका सचिव, प्रचार विभाग प्रमुख राजकुमार शर्मा हुनुहुन्छ। उदयपुर जिल्लाको सदरमुकाममा विशेष ढङ्गले मनाइने यो पर्व यस वर्ष कसरी मनाइदिन्छ, संवाद यसमा केन्द्रित रहनेछ। संवादका लागि म उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो छठको महत्त्व र महिमा के हो?
अब यो छठको महिमा भनेपछि यो सिधा सिधा तपाईको चाहिँ सूर्य भगवानलाई पूजा गर्ने हो। यो तपाईको छठ भनेको षष्ठी, षष्ठी भनेको छ, छठ भनेको छैठौँ दिनमा लक्ष्मी पूजाको तपाईको चाहिँ छैठौँ दिनमा चाहिँ हुने हुनाले यसलाई षष्ठी भनेको र सूर्य देवताको पूजा हुन्छ यसमा। र मैले अघि पनि जोडेँ, यो 24 गते हामी बेलुका अस्ताउँदो सूर्यलाई अर्घ दिन्छौँ र 25 गते बिहान उदाउँदो सूर्यलाई अर्घ दिन्छौँ। र यसको महिमा चाहिँ तपाईँको कुष्ठरोग भन्छौँ हामी, चर्मरोग भन्थ्यौँ पहिला। अब यसको उपचार त्यति पहिला चाहिँ थिएन, अहिले त अब उपचारै पनि हुन्छ। अब यो नभएको कारणले गर्दाखेरि यसरी भाकल गर्दाखेरि चाहिँ छठी मातालाई भाकल गर्दाखेरि चाहिँ तपाईँको कुष्ठरोगसम्म पनि निको हुन्छ भन्ने एउटा चाहिँ पौराणिक कुरा छ, मान्यता छ र अब एउटा विश्वास हो, आस्था हो पूजापाठ भनेको होइन।
मान्यता।
अब यसरी पनि त्योसँग अब सम्बन्धित भएकोले अनि मनोकामना पुरा भएकोले र अर्को कुरो चाहिँ पृथ्वीमा देखिएको साक्षात देवी देवतामध्ये चाहिँ साक्षातै देख्छौँ हामी, पुग्न भलै नसके पनि साक्षात देख्छौँ हामी। त्यो भएर देखिने संसारमा देखिने देवता चाहिँ सूर्य भगवानै हो भन्ने हिसाबले पनि यसको उहाँको महिमा चाहिँ अब मनकाङ्क्षाहरू अरू पनि कसैको चाहिँ अब विभिन्न किसिमका आकाङ्क्षाहरू हुन्छन् मान्छेको, त्यो इच्छा आकाङ्क्षाहरू पनि त्यहाँ चाहिँ राखेर मागियो भने पुरा हुन्छ भन्ने आस्था छ। र भइराखेर पनि यो अहिले जुन हामी चाहिँ 3-4 घरले मिलेर खोलामा 30 वर्ष 40 वर्ष अगाडि चाहिँ हाम्रा पुर्खाहरूले, बुवाहरूले, मम्मीहरूले, यहाँका चाहिँ अग्रज अङ्कल आन्टी हजुरबा हजुरआमाले गर्नुभयो, त्यो आज आएर चाहिँ हजारौँ हजार मान्छे त्यहाँ पुगेर यो आस्था नभए विश्वास नभए पक्कै पनि होइन।
कस्तो हुँदैछ यस पटकको छठ पूजा?
अब यसपटकको छठ पूजा समितिद्वारा तपाईँको चाहिँ अघिल्लो वर्ष पनि कोभिडले गर्दा हामीले गर्न सकेनौँ, त्यो हामीलाई दुःख छ। तर पनि अब रोगभन्दा बाँच्नु नै ठुलो कुरो भन्ने हिसाबले हामीले चाहिँ प्रशासनको आग्रहमा अघिल्लो वर्ष समितिद्वारा छठ पूजा गरेनौँ। अब यो वर्षको कुरा हुँदा हामीले चाहिँ अब कोभिड पनि अलिक कम भएको अवस्था, धेरै चाहिँ जनताहरूले खोप पनि लगाइसकेको अवस्था हुनाले अब अलिकति रिक्वेस्ट गरेर पनि यतिको चाहिँ पोहोर पनि गर्न नपाएकोले यसपालि गर्न दिनुपर्छ भन्ने हामीले चाहिँ सर्वप्रथम हामी छठ पूजा समितिद्वारा नै हामीले निर्णय गऱ्यौँ। त्यो निर्णयको कार्यान्वयन गर्नको लागि हामीले कार्तिक 9 गते सर्वपक्षीय छलफल प्रशासन कार्यालयको सिडिओ साहबदेखि लिएर प्रहरी कार्यालय, नगर प्रमुख, उपप्रमुख, यहाँका चाहिँ हाम्रा श्रद्धालु भक्तजनहरू, पत्रकार बन्धुहरू, प्रहरी, अन्य सङ्घ संस्थाहरू सम्पूर्णलाई बोलाएर हामीले बस पार्कमा एउटा सर्वपक्षीय छलफल गऱ्यौँ। त्यो छलफलको निर्णयअनुसार चाहिँ यस वर्षको छठ पूजालाई सभ्य, भव्य प्लस सुरक्षित तरिकाले, कोभिडलाई पनि मध्यनजर गरेर सुरक्षित तरिकाले गर्ने भन्ने नै सम्पूर्ण त्यस सर्वपक्षीय छलफलबाट पनि हामीलाई चाहिँ सरसल्लाह सुझावसहित गर्नुहोस् न भन्ने माइन्डेड आएपछि हामीले यस वर्ष चाहिँ त्यसपछि हामीले तयारीमा हामी लाग्यौँ।
यो पर्वमा के के गरिन्छ, कसरी मनाइन्छ?
अब यो पर्व हेर्दा चाहिँ 24 गते, यो वर्ष 24 गते परेकोले 24 गते मात्रै भने पनि हजुरको यो हिजो तपाईँको 21 गतेबाटै सुरु भइसक्यो। जो व्रतालु छन् उहाँहरूले 21 गतेबाटै छैठको सुरुवात गरिसक्नुभयो। 21 गते उहाँले चाहिँ विधिपूर्वक नीति नियमपूर्वक घरमा आफ्नो पूजापाठ गरेर अन्य काम जस्तै उहाँले चाहिँ अब त्यो दिनदेखि चाहिँ अब मांसाहारी छोड्ने, विभिन्न किसिमका चाहिँ सरसफाइका कार्यक्रमहरूदेखि लिएर सामान जोहो गर्ने गर्नुभयो। अब जो व्रतालु हुन्छ आज नहाई खाई भन्छ, आज तपाईँले उहाँले जो व्रतालु हुन्छ उहाँहरूले बिहानै खोलामा हजुरहरू अब देख्दाखेरि 24 गते मात्रै छैठ भए पनि यसको सुरुवात 21 गतेदेखि भयो। आज 22 गते नहाई खाए भन्छ। नहाई खाए भनेको नुहाउने, नुहाएर मात्रै खाने, शुद्ध भएर मात्रै खाने भन्ने हुन्छ। र त्यसपछि यसको मेन भनेको खर्ना, खर्ना भनेको भोलि। अब भोलि पनि सेम त्यही प्रक्रिया हुन्छ। लसुन प्याजहरू केही खानुहुन्न उहाँले, जो व्रतालु हुनुहुन्छ। घरमा पनि सरसफाइ सम्पूर्ण शुद्धका। मेन यसको पर्व भनेको शुद्धताको लागि हो यो, होइन? कुनै पनि कुरा जुठो हुनु हुँदैन। जे भगवानको नामको लागि चढाउन ल्याइन्छ त्यसलाई अलग्गै पूजा कोठामा आफ्नो क्षमता अनुसार छोपेर राख्ने, राम्ररी राख्ने गरिन्छ। अनि खर्ना भनेको तपाईँको भोलि व्रतालुहरूले बिहानदेखि भोकै निराहार रहेर बेलुका फेरि घरमा पूजा गर्नुहुन्छ उहाँहरूले। अनि खिर पकाउनुहुन्छ, गुड र गुडको खिर पकाउनुहुन्छ, गुड लगाएर कसरी चिनी लगाएर पहिला चाहिँ, अनि त्यसपछि पुरी हुन्छ। त्यो पूजा गरेर सम्पूर्ण घरको अन्य पनि सदस्यहरूलाई बाँडेर आस्थावान साथीहरूलाई शुभचिन्तकहरूलाई पनि बोलाएर खुवाइन्छ। र व्रतालुले त्यही खिर र खिरसँग बेलुका खाएपछि तपाईँको चाहिँ हिजो दिनभरि खर्नाको दिन दिनभरि भोकै, बेलुका एक दिन तपाईँको खाने त्यही प्रसादको रूपमा लिएपछि 24 गते पनि दिनभरि निराहार रहेर केही पनि नखाइकन व्रत बसेर अनि 25 गते पनि सूर्यलाई अर्घ दिइसकेपछि मात्रै उहाँहरूले चाहिँ केही मुखमा लिनुहुन्छ। त्यही भएर हेर्दा 24 गते रमाइलोको हिसाबले मात्रै हेरे पनि जसले व्रत गर्नुहुन्छ उहाँहरूलाई चाहिँ साह्रै नै तपाईँको चाहिँ त्यो तपस्याको नै व्रत हो। हेर्दा बाहिरबाट जति सजिलो देखिन्छ छठ गर्दा भन्ने सुन्ने रमाइलो हामी जानलाई सजिलो हो, तर
व्रत चाहिँ कस्तो मान्छेले बस्ने भन्ने पनि हुन्छ त्यस्तो?
व्रत ठ्याक्कै यही भन्ने हुँदैन। तपाईँको व्रत के हुन्छ यो फेरि सबैले गर्नुपर्छ भन्ने पनि छैन, यो आस्था हो। एउटा चाहिँ तपाईँको दण्डवत गर्दै जुन बाबाधाममा पनि देख्नुहुन्छ, सिधै आफ्नो साइज अनुसारको नापेर हजुरको चाहिँ त्यो नाप्ने अनि फेरि सुतेर लडेरै होइन सुत्ने, फेरि अनि रोडमा जहाँबाट घरमा खोलामा पुग्ने, त्यो सिस्टम पनि दुई चारजना श्रद्धालु भक्तजनहरूले त्यो पनि गर्नुहुन्छ। र अहिले हाम्रो यस वर्षको तयारी भनेको चाहिँ अब सिस्टमेटिक छ।
तयारी चाहिँ कस्तो छ तपाईँहरूको?
अब केही नयाँपन थप्यो भन्दा बाहेक हाम्रो त्यही तिजुगा नदी किनारमा ड्रेन खनेर दुवैतर्फ 625 मिटर हामीले टेन्टवालालाई बनाउनुपर्छ भनेर हामीले बनाउँदा अहिलेसम्म हाम्रो 225 मिटर वारी 225 मिटर पारी गरेर हाम्रो 550 मिटर घाट चाहिँ भइसकेको छ र त्यसमा सजाउने काम अहिले भइरहेको छ। र वारी र पारी गर्नलाई 3वटा काठे पुल हामीले चाहिँ त्यो जहाँ छठको घाटमा सामग्री राखिन्छ श्रद्धालु भक्तजनहरूलाई आवाजावत गर्नलाई 3वटा काठको पुल हामीले निर्माण गरेछौँ, जुन चाहिँ अघिल्लो वर्ष पनि थियो। र यसपालि छठी माताको मूर्ति पनि अनि सूर्य भगवानको मूर्ति पनि यसपालि हामी दुईटा मूर्ति, अनि सुरुमा चाहिँ 24 गते हामी चाहिँ अस्ताउँदै गरेको सूर्यलाई चाहिँ पूजा हुन्छ र 25 गते बिहान चाहिँ उदाउँदै गरेको सूर्यलाई, त्यसबाट बेलुका पनि पूजा हुन्छ बिहान पनि पूजा हुनाले त्यही भएर 24 गते हामी बेलुका पूजा मनाउँछौँ, 25 गते हामी बिहान उदाउँदो सूर्यलाई अर्घ दिइसकेपछि हाम्रो पूजाको समाप्ति हुन्छ। त्यसपछि अर्को हामीले 3वटा टेन्ट, साउन्ड, बिजुली बत्ती सहित हाम्रो मेन गेट एउटा बनिरहेको छ, बस पार्कको तयार भइसक्यो। अब हामीले गर्ने काम चाहिँ यसपालि अर्को हाम्रो आकर्षक भनेको चाहिँ हामीले सदा पनि सांस्कृतिक कार्यक्रम गर्छौँ र भक्तजनहरूको चाहिँ अघिल्लो वर्षको पनि चाहिँ धुमधामसँग गर्न नपाएको र यो वर्ष धेरै श्रद्धालु भक्तजनहरूले चाहिँ हामीलाई नयाँपन केही गर्नुपर्छ भाइहरूले, तिमीहरूले यत्रो गर्छौ सक्छौ भन्ने हिसाबले हुँदा चाहिँ हामीले कमिटीद्वारा निर्णय गरेर यसपालि चाहिँ मिथिला अञ्चल नाट्य कला परिषद र सोच नेपाल उहाँहरूको संस्थाको नाम हो। अब दुईवटा हो क्यारे र भनिसकेपछि त्यति डिटेल अध्यक्षज्यूले डिल गर्नुभएको छ। उहाँसँग हामीले 75,000 रुपियाँमा त्यो सांस्कृतिक कार्यक्रम ल्याउने, खाने बस्ने या यातायातको सम्पूर्ण सुविधा हामीले बेहोर्ने भनेर हामीले उहाँहरूसँग डिल गरेका छौँ। स्थानीय कलाकारहरूको पनि बेजोर प्रस्तुति रहनेछ र अहिलेसम्म जसले जिम्मेवारी लिनुभएको छ उहाँहरूले एकदम इमान्दारीपूर्वक, नैतिकतापूर्वक, जवाबदेतापूर्वक उहाँहरूले आफ्नो काम निर्वाह गरिराख्नु भएको छ। र करिब करिब आज हामी छठको 2 दिन अगाडि मैले हजुरलाई इन्टरभ्यू दिइराख्दाखेरि हाम्रो 80% काम चाहिँ हामीले अहिलेसम्म सकिसकेका छौँ।
मान्छे कति जति यो छठभरिमा त्यहाँ चाहिँ जमघट होलान्?
मान्छे जमघट हजुरको अब बेलुका त अब तपाईँको मोटामोटी 90% मान्छे बजारकोदेखि लिएर या हाम्रा वरिपरिका नगरका वरिपरिका 90% मान्छे बजारमा हुन्छ 24 गते साँझको बेलामा चाहिँ। अब 25 गते बिहान पख साँझ गएको मान्छे अब जाडो पनि भएको हुनाले अब त्यो भोलि बिहान चाहिँ फेरि घट्छन्। त जति हुने तपाईँको बेलुकै हो, पुलैमा पनि देख्नुहुन्छ त्यो पुरै पुल भरिएको हुन्छ।
केही चुनौतीहरू, समस्याहरू पनि देखा पर्लान्, त्यो चाहिँ कस्तो खालको देखा पर्ने समस्या कस्ता आउने गरेको छ, त्यस्ता केही हुन्छ?
चुनौतीहरू तपाईँको सांस्कृतिक कार्यक्रम राखिसकेपछि अब जसले गर्नुहुन्छ व्रत, जो व्रतसँग आश्रित हुन्छ परिवार छ, उहाँहरू त मादक पदार्थ सेवन, मांसाहारी केही पनि गर्नु 4-5 जो श्रद्धा छ।
सरदारभन्दा बाहेक श्रद्धालु भक्तजनहरू जो हेर्न आउनुहुन्छ, विशेष गरेर टिनेजरहरूलाई म भन्छु, उहाँहरूले चाहिँ अब त्यो सांस्कृतिक कार्यक्रममा ह्या हो हुन्छ भनेर आएपछि उहाँहरूले मादक पदार्थ सेवन गरेर जो आउनुहुन्छ, चाहे वृद्धै आउनुहुन्छ, युवा आउनुहुन्छ, उहाँहरूले चाहिँ मादक पदार्थ सेवन गरेर आएर अनि साइसारा सुइसा हाय हल्ला गर्न थालेपछि एउटा चुनौती हाम्रो त्यो हो। अन्य चुनौती तपाईँको केही पनि हुँदैन। अन्य चुनौती के हुन्छ भने घाट वितरण गर्ने बेला मेरो कहाँ पऱ्यो, मेरो मिसिङ भयो, मेरो च्याप दियो भन्ने कुरा हुन्छ। त्यो घाट वितरण समिति नै छ जो। अनि तपाईँको बिजुली बत्ती, तपाईँको बत्ती बलेन, त्यो बिजुली बत्ती बलेन भने टेन्टवालाको नम्बर हुन्छ अथवा आयोजकको नम्बर हुन्छ। आयोजक भरो रात त्यहाँ स्वयंसेवकले तपाईँको चाहिँ पहरा दिए जस्तै प्रहरी र स्वयंसेवक मिलेर तपाईँको सम्पूर्ण घाटमा दिन रातभरि तपाईँको 3-4 चोटि हामी अनुगमन पछाडि सबै घाट घाटमा जान्छौँ, त्यहाँ इन्टरभ्यू लिन्छौँ, तपाईँलाई केही सुविधा असुविधा भयो केही छ भने भन्नुहोस् भनेपछि उहाँहरूले जे समस्या बताउनुहुन्छ यथाशक्य हामी आयोजकको तर्फबाट हामीले स्वयंसेवक भाइहरू हुन्छ, त्यहाँ प्रहरी साथीहरू हुनुहुन्छ, हामी आयोजक स्वयं हामी पनि त्यहीँ हुन्छौँ खोलामै होइन। उहाँहरूले कुनै पनि समस्यालाई भन्न सक्नुहुन्छ, त्यो हामी
त्यसो हुँदा ढुक्कले यो पर्व मनाउन सकिन्छ। त्यहाँ चाहिँ व्रत बसेर आफ्नो मनोकामनाहरू पुरा गर्न सक्ने वातावरण यहाँले बनाउने प्रयास गर्नुभएको छ।
एकदम हामी गर्न त्यो गर्नै पर्छ, हाम्रो जिम्मेवारी हो।
संवादको लागि समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद र मलाई हजुरको स्टुडियोमा पूर्णपुष्टि खबरमा बोलाएर आफ्नो छठ पूजा समितिको बारेमा, तयारीको बारेमा दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि हजुरलाई मेरो व्यक्तिगत तर्फबाट र छठ पूजा समितिको सम्पूर्ण परिवार तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा भर्खरै हामीले बिदा गरेका दसैँ तिहार, नेपाल सम्बत र भोलि 24 गते मनाउन गइरहेको छठ पूजाको अवसरमा सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा, उदयपुरवासीमा, देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा धेरै धेरै हार्दिक मङ्गल शुभकामना व्यक्त गर्न चाहन्छौँ। र सम्पूर्णमा यसै मार्फत 24 गते तपाईँहरू सम्पूर्णलाई निमन्त्रणा पनि गर्दछु। म छठ पूजा समितितर्फबाट तपाईँहरू सम्पूर्णलाई छठ पूजामा आमन्त्रण पनि गर्न चाहन्छु।
हस्, धन्यवाद। यतिन्जेल संवाद सुनिदिनु भएकोमा धेरै धन्यवाद। यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित आजको संवादबाट बिदा हुन्छु। नमस्ते।